यति बेला मसँग संवादको लागि खलनायक कलेज सञ्चालक पनि हुनुहुन्छ, आफैमा एउटा बौद्धिक व्यक्तित्व, फाइट डाइरेक्टर समेत हुनुहुन्छ, नेपालमा पहिलो मार्सल आर्ट्स भित्र्याउने व्यक्तित्व पनि हुनुहुन्छ हिक्मत थपलिया। हिक्मतजी नमस्ते।
नमस्कार, म नेपालमा रेस्लिङ भित्राउने पहिले चाहिँ।
तपाईँ हजुर हजुर तपाईँ फाइट डाइरेक्टर पनि, नेपालको राजनीतिमा पनि फाइट चलिरहेको छ कि द्वन्द्व अगाडि बढिरहेको छ, द्वन्द्व कहिले समाधान नहुने द्वन्द्व चर्किरहेको छ। अहिले जेनजीहरूको आन्दोलन पछाडि पछिल्लो सरकार बन्यो यो अन्तरिम सरकार। यो अन्तरिम सरकारले चुनाव गराउने कुराहरू जुन ढङ्गले अगाडि बढिरहेका छ, राजनीतिक दलहरू पनि नयाँ नयाँ दलहरू भित्रिरहेका छन्। यसबीचमा धरानका मेयर हर्क साम्पाङले पनि संस्कृति पार्टी खोल्नुभयो। अस्ति भर्खर मात्र उहाँले यो काठमाडौँको यो सिफल चौरमा, सङ्घीय राजधानीको सिफल चौरमा चाहिँ भव्य जनसभा गर्नुभयो, ठुलो ढुङ्गा हान्नुभयो नेपालको राजनीतिमा भन्ने हिसाबले हर्क साम्पाङको विषयमा अहिले चर्चा परिचर्चा हुन थालेको छ। तपाईँले चाहिँ हर्क साम्पाङ जो हिलोमा धुलोमा खेलेर होइन धरानको विकासको लागि लागिराख्नु भएको छ र अब देशकै नेतृत्व सम्हाल्छु भनेको छ, उहाँलाई कसरी हेर्नु भएको छ तपाईँले? उहाँको गतिविधिहरूलाई, अस्तिको जनसभालाई कसरी हेर्नुभयो? त्यत्रो हजारौँ हजारको उपस्थिति रह्यो, उहाँ कस्तो सम्भावना बोकेको नेता हो, के भन्नुहुन्छ?
यसमा आज हाम्रो राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रसम्म आइपुग्दा यी सबै तन्त्रहरूको बिचमा उहाँहरूलाई पनि गणतन्त्रको एउटा उपलब्धि उहाँहरू हो, सम्भावित युवाहरू पनि हो, त्यस्तै दुई चारजना देखिएको छ र उहाँलाई पनि बाध्य भयो कि एउटा पार्टीमा जानु पर्दो रहेछ।
हो हो
हेर्दाखेरि जुन किसिमले हजुरले प्रशंसा गर्नुभयो, प्रचण्डज्यूले चाहिँ गणतन्त्रको नयाँ फुलहरू हो, हामीले पनि उहाँलाई त्यसरी नै हेरेका छौँ।
हो हो
आज राज्यमा परिवर्तन चाहनुहुन्छ, परिवर्तन गर्नु छ, विकास गर्नु छ भनेदेखि श्रम चाहिन्छ।
हो
त्यो श्रम आवश्यक छ। श्रम के के त मेन्टली हुन्छ कि फिजिकल हुन्छ कि लगायतका श्रम नै आवश्यकता छ।
हो हो
तर श्रम नगरिकन अम्ला देखाएको भरमा, मुख चलाएको भरमा यस्ता खालका व्यक्तित्वको राजनीतिक हामीले मतलब पचासौँ देखिसक्यौँ, पचासौँ वर्ष, 7 दशक बितिसक्यो।
गफ छुटेको भरमा होइन? हो हो, 7 दशकदेखि भनौँ। हो हो
तर अब चाहिन्छ श्रम नै हो, हरेक कुराको श्रम चाहिन्छ भन्ने हिसाबले उहाँले दिनुभएको जुन समाजमा सन्देश छ, हामी जुनसुकै पार्टीमा आबद्ध रहे तापनि, उहाँले जुनसुकै पार्टी खोले तापनि आवश्यकता यो हो।
हो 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 हो
उहाँलाई हामीले हर्क साम्पाङले गरेको जुन किसिमको पार्टी अहिले खोलेर जनमत उहाँप्रति लागिरहेका छन्, त्यो मान्छेले ख्याल गरेर गएका हुन्।
हो हो
आज समाजमा परिवर्तन गर्नको लागि श्रम चाहिन्छ र यतिको मान्छे, इमान्दार मान्छे हामीलाई चाहिन्छ भन्ने हिसाबले युवाहरू अथवा ती जनसभाहरू उहाँसँग लागेका हुन्।
हो
अन्तत अब यस्ता खालको व्यक्तित्वहरूको जरुरी छ, धेरै नै जरुरी छ, आवश्यक धेरै नै छ।
हो
हरेक पार्टीमा पनि छन् यस्ता खालका युवा। हर्क साम्पाङले एउटा कुनै गाडी नभनी सुट नलाइकन एउटा टी सर्ट र एउटा हाफ प्यान्टमा रात दिन साधारणबाट
हो, एउटा साधारण मान्छे मजदुर जस्तो भएर जनताको सेवा गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको
रात दिन खटेर उहाँले श्रम गरिरहनु भएको छ।
हो।
अहिलेको परिप्रेक्ष्यमा नेपाललाई यो आवश्यकता छ,
हर्क साम्पाङ जस्तो नेता चाहिन्छ यो देशलाई।
चाहिन्छ।
हो
तर किन त भन्दाखेरि हरेक कुरामा जस्तो श्रम मात्रै होइन, त मेन्टली श्रम पनि हुनसक्छ, अब यो फिजिकल श्रम पनि हुनसक्छ, लगायतका यस्ता धेरैवटा विचारका श्रम पनि हुनसक्छ, कन्सेप्टका कुराहरू पनि श्रम हुनसक्छ।
हो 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 हो
यस्ता खालका व्यक्तित्वहरू आवश्यकता छ। यो यदि छैन र एउटै मान्छे मात्रै मुख चलाएको भरमा पचासौँ वर्ष बिताइसके, अम्ला देखाएको भरमा 20औँ वर्ष बिताइसके, यस्ता खालका मान्छेसँग राम्रो व्यक्तित्व भए पनि अहिले विभिन्न के अरे माओवादी, कङ्ग्रेस, एमाले यी पार्टीहरू छन्, यी पार्टीमा पनि राम्रो व्यक्तित्वहरू छन्, तर पार्टीभित्र पनि पार्टीको मान्छे, पार्टीको व्यक्तित्व, पार्टीको युवा भन्ने बित्तिकै त्यो मान्छेलाई पारो तात्ने भइसक्यो, इरिटेट, एकदम इरिटेट हुन थालिसक्यो।
हो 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 हो, एकदमै घृणाको दृष्टिले हेर्छन्। हो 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 हो
नभए त्यस्ता खालका व्यक्तित्वहरू पार्टीभित्र पनि छन् नि, तर पार्टीको छैन, पार्टीको ट्याग लागेपछि उहाँहरू अगाडि बढ्न सक्नु भएको छैन।
हो हो हो, तर उनीहरू अगाडि बढ्न सकेका छैन फेरि पार्टीभित्र। हो
जुन किसिमले उहाँ स्वतन्त्रबाट आएर आज धेरैवटा पार्टी छन्, धेरैजना छन् स्वतन्त्रबाट आउनुभएका, यस्तो खालको व्यक्तित्वहरूलाई चाहिँ हामीले सम्मानका साथ भोलिको दिनमा पनि एउटा श्रम पनि गर्ने, विचार राख्न सक्ने इमान्दार मान्छे, यस्ता खालको राज्यलाई आवश्यकता छ।
पार्टी खोल्नु भएको छ त उहाँले पनि। हो हो
र उहाँ हर्क साम्पाङ जतिको व्यक्तित्वहरूलाई हामी जुनसुकै पार्टीमा रहे तापनि, जुनसुकै धर्ममा रहे तापनि हामीले उहाँ यतिको व्यक्तिहरूलाई भोलिको दिनमा फेरि उहाँको विचार कस्तो परिवर्तन होला के होला त्यो आफ्नो ठाउँमा छ, तर अहिले उहाँहरू म गर्छु भनेर आउने व्यक्तित्वलाई हामीले सपोर्ट गर्नै पर्छ।
ए साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ त्यसो भए। हो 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 हो
हामीले पनि आफ्नो पार्टी धर्म जात खोजेको होइनौँ, विकास खोजेका हौँ।
हो, विकास,
विकास खोज्नका लागि जसले योजना लिएर आउँछ उसलाई सपोर्ट गर्नुपर्छ।
देश र जनताभन्दा माथि कोही हुँदैन होइन, पार्टी हुँदैन, परिवार हुँदैन, देशै हुन्छ सबभन्दा ठुलो।
त्यो हुँदैन, हुँदैन, हुँदैन। त्यो भएकोले उहाँहरूलाई हामीले राम्रै पक्षबाट हेरेको छु मैले चाहिँ।
हो, मान्छे हर्क साम्पाङले राम्रै गर्छन् भन्ने विश्वास छ तपाईँलाई? म भ्रष्टाचार गर्दिनँ, यदि भ्रष्टाचार गरेको पाइए मैले यो जस्तो नेतृत्व सम्हाल्छु, देशको बागडोर सम्हाल्छु, यो बिचमा मैले कतै भ्रष्टाचार गरेको पाइए, भ्रष्टाचार गरेको थाहा पाएकै दिन मेरो मरण होस् भन्नुभएको छ।
लाग्छ
कसरी हेर्नु भन्नुहोस् त?
भन्नु हो। यतिको बोलेर आइसकेपछि भोलिको दिनमा विभिन्न आकलन गर्दै गर्दै 10औँ 20औँ 30औँ वर्षपछि त्यता के के आउलान्, तर सुरुमा 2-4 वर्ष 5 वर्षसम्म यतिको मान्छेले गर्छन् भन्ने हिसाबमा हामीले उहाँलाई सपोर्ट गर्नै पर्छ।
हो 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 हो, मान्छे भ्रष्टाचार गर्दैन भन्ने पनि उहाँले एकदमै दह्रो विश्वास दिलाउँदै हुनुहुन्छ होइन?
दिलाउँदै हुनुहुन्छ, तर यो लङसम्म टिक्दैन क्या।
हो हो
यहाँ देख्यो त 50 वर्षसम्म चलाइराखेका इतिहासमा उहाँको के के खोतल्दा आउँदा हुन्छ।
हो
हामीले चेन्जिङ गरिरहनुपर्छ।
हो हो
5-5 वर्षमा 5-5 वर्षमा चेन्जिङ हुने, नयाँ युवा आउने, फेरि गर्ने, अनि मात्रै परिवर्तनको सङ्घार अगाडि बढ्न सक्छ। एउटै मान्छे चाहिँ त्यो थलेर बस्यो भनेदेखि कहिले पनि हुँदैन। देखिरहेको छ पार्टीहरूमा देखिरहेको छ।
होइन, हर्क साम्पाङले साथ देला नि त हिक्मतजी, त्यसो भए नेपाली जनताले साथ देला नि, हेर्नु त हेर्नु त।
होइन, साथ दिन्छन्, साथ दिनु पनि पर्छ, दिनु पनि पर्छ। किनभने यतिको व्यक्तित्वले मलाई कुनै पनि अब हुन त अब उहाँको नेचर पनि त्यो खालको देखेको छैन। अहिले पनि जुन मेयरको काम गर्नु भएको छ त्यहाँ पनि 2-4 करोड घोटाला गर्न सक्ने ठाउँ थियो होला, त्यो देखेको छैन।
हो हो हो
त्यो भएकोले उहाँलाई सपोर्ट गर्दाखेरि राम्रै हो। यतिको व्यक्तित्वले झन् नेतृत्वमा पुग्दाखेरि त्यतिको उहाँसँग त्यो क्षमता छ कि छैन, के छ छैन, त्यो त पछिको कुरा हो।
हो हो।
तर पनि अहिले छानविचार गरेर यतिको गर्ने मान्छेलाई हामीले सपोर्ट गर्नैपर्छ।
यहाँ चाहिँ अब जस्तो अब प्रचण्ड 10 वर्ष जनयुद्ध गर्नुभयो उहाँले होइन, अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर सिङ्गो वामहरूलाई एक ठाउँमा ल्याउने उहाँले प्रयास गर्नुभएको छ।
हुन त
10-12वटा पार्टी मिलाएर नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ। तत्कालीन माओवादी केन्द्रको अध्यक्ष, त्योभन्दा अगाडि अब एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि थियो, त्योभन्दा अगाडि नेकपा माओवादी पनि थियो। 3-4वटा नाम चेन्ज गर्दै अहिले उहाँ नेपाली कम्युनिस्ट पार्टीको संयोजक बन्नुभएको छ। जस्तो उहाँ अब समाजवादको कुरा, साम्यवादको कुरा हुन त साम्यवाद अहिले अलि धेरै मान्छेले चर्चा गर्दैन, समाजवादसम्म चाहिँ जान सकिन्छ भन्ने कुरा गरिराख्दा धरानका मेयर हर्क साम्पाङले चाहिँ समाजवाद भनेकै सामूहिक उत्पादन, सामूहिक खेती गर्ने, सामूहिक विकासका लागि कम्युनल कुरा भन्नाले एउटा भनौँ न कम्युनिस्ट पार्टी भनेकै सामूहिक निर्माण गर्नुपर्छ, सामूहिक उत्पादन गर्नुपर्छ, त्यो हिसाबले सबैको साझा हितका लागि लाग्नुपर्छ भन्ने कुरा हो। त्यो हिसाबले धरानका मेयरले जुन ढङ्गले काम गर्नुहुन्छ, श्रमदानबाट जनतालाई प्रत्यक्ष जनसहभागिता मार्फत उहाँले काम अगाडि बढाइराख्नु भएको छ। त्यो हिसाबले हर्क साम्पाङ र प्रचण्डको चाहिँ झन्डै झन्डै एक ढङ्गको भिजन उस्तै उस्तै मिल्ला जस्तो पनि देखियो होइन।
हो,
सायद उहाँहरू भोलि एकता नै माया नआउला भन्न पनि सकिँदैन होइन। हिक्मत सर कसरी भन्नुहुन्छ?
यसमा मैले कसरी हेरेको छु भने हिजोको दिनमा राजाहरूको राणाहरूको पालामा पृथ्वीनारायण शाहले गरेको योगदान र प्रजातन्त्रको लागि जुन विराटनगरबाट बिपीले गरेको योगदान र त्यस पछाडि धर्मबाट हेरियो, जातिबाट हेरियो, भूभागबाट हेरियो, यस्तो किसिमलाई पनि अब परिवर्तन गर्नुपर्छ, संविधानै परिवर्तन गर्नुपर्छ।
हो हो हो
हिजोको यो सयौँ वर्षको पुरानो संविधानले चाहिँ हामीलाई न्याय भएन भन्ने हिसाबले संविधानै चेन्ज गरेर लाग्नुभयो प्रचण्ड।
हो
यी तिनवटा बाहेक नेपालमा अहिले नेता छैनन्। यी तिनवटा बाहेक अरू नेता मैले देखेको छैन।
हो
उहाँहरूको सङ्घारले, उहाँहरूको जुन इतिहासले, उहाँहरूको सोचले आज हर्क साम्पाङ जस्तो व्यक्तित्वहरू उत्पादन हुनु र उहाँहरूले पनि इमान्दारका साथमा
हो हो भन्नाले गणतन्त्र भित्राउने प्रमुख योगदान प्रचण्डले भूमिका खेले, त्यसमा हर्क साम्पाङ जस्ता देशभक्त मान्छेहरू निस्किए आए, प्रचण्डकै योगदान रह्यो त्यसमा हर्क साम्पाङ आउनुमा पनि।
आए, आए योगदान हो। अब ती लगायतका आउनुभयो, धेरै अझै पनि हुनुहुन्छ, तर उहाँले सपोर्ट कतिले होइन गणतन्त्रको लागि यस्तो प्रचण्डको भन्लान्, तर आत्मसात गरेर बोल्नुपर्दा आज यी तपाईँ हामी नै यतिको भेला भएर बोल्दाखेरि हिजोको दिनमा उता के भन्छ प्रज्ञा प्रतिष्ठानमा कुनै राजाको के भन्छ क्यारिकेचर गर्दाखेरि कसैले त्यस्तो खालको जुङ्गा त्यस्तै खालको लुगा लगाएको खण्डमा पक्राउ पर्थ्यो भने आज थियो भने दमन थियो।
हो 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 अनि त्यो ठाउँको निरङ्कुशता थियो, अत्याचार थियो, दमन थियो होइन। हो
हाम्रै गाउँमा चाहिँ एउटा भल्लारले एउटा वडा अध्यक्षले कुन खालको हबी गर्थ्यो त्यो त हामी भोगेर आएको छौँ नि त
होइन, मिडिया हाउसहरूमा पुरै सेनाले बुट बजार्ने अवस्था थियो हिजो ज्ञानेन्द्रले प्रत्यक्ष सत्तामा लिँदाखेरि।
थियो अनि भने आज कस्तो खालको अवस्था पाएको छ भन्दाखेरि यो गणतन्त्रको उपलब्धि हो नि त, पाएका छौँ छ हो।
हो सबैको आलोचना गर्न पाएको छौँ हामीले यति बेला, वाक स्वतन्त्रता छ अहिले। हो।
त्यो भएर उहाँहरूलाई हामीले सम्मान गर्नै पर्छ र उहाँलाई पनि भोलिको दिनमा जुन अहिले भूमिका यो गर्दा हुन्छ कि यो गर्दा हुन्छ कि यो गर्दा हुन्छ कि भनेर त्यसलाई दोचारे होइन क्या, मिल्छ कसरी भन्ने हो।
हो हो।
प्रचण्डले गर्नुभएको जुन कसरी मिल्छ, कसरी दुई तिहाई सरकार बनाउन सकिन्छ, राज्यमा 5 वर्षसम्म कसरी एउटा उत्पादनको हिसाबमा अथवा हरेक कुराको विकासको हिसाबमा स्थिर सरकार बनाउन कसरी सकिन्छ भन्ने हिसाबले उहाँ लाग्नु भएको।
हो, स्थिर सरकार बनाउन सकिन्छ, स्थायित्व दिन सकिन्छ।
त्यसैले यो दोचारे होइन, उहाँलाई यस्तो खालको सपोर्ट गर्नुपर्छ। भोलिको दिनमा अब यहाँ अलिक बाहिर हाम्रो कुरा पनि भएको थियो, भोलिको दिनमा हर्क साम्पाङ जस्ता भलेन लगायतका अब रेणु दाहाल जस्ता एक आँखा छन् नि, होइन, उहाँले पनि त ल्याएर टिको लाएर लु हामी अब गरौँ भन्ने कुन ठुलो कुरो छ?
सबै मिल्छन् भन्न खोज्नुभयो? ए, एउटै पार्टीमा पनि आउन सक्छन्।
सक्नु पर्यो, अब सक्नु पर्यो।
ए, मिल्नु पर्यो, एकता भएर एकजुट भएर देश बनाउनु पर्यो।
नभएदेखि हो, नभएदेखि जति पनि भ्रष्टाचारीहरूको एउटा एउटा मुन्दा मुन्दा छ नि, तिनीहरूले यिनीहरूलाई खाइदिन्छ।
होइन, गणतन्त्रको त्यसो भए गणतन्त्र ल्याउने प्रमुख भूमिका प्रचण्डकै हो होइन? तपाईँ त्यो विश्वास गर्नुहुन्छ होइन?
हो होइन, हिजो त्यही भन्ने मान्छे आज मैले उता डाँडादेखि पारी हेर्नु नहुने अरे, म यिनीहरूको के व्यक्तिगत रेसिपी हो।
बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भन्दै थियो ओली त होइन त?
उहाँ प्रधानमन्त्री हुँदा, केपी शर्मा ओलीको कुरा गर्दैछु, उहाँ प्रधानमन्त्री हुँदा चाहिँ उहाँले भनेका कुरा सबै कुराहरू चाहिँ म यस्तो यस्तो भन्ने, आज त्यही संस्थामा त्यो त्यही पदमा रहेको व्यक्तित्वले एउटा निर्णय गर्न खोज्दा उहाँलाई चाहिँ त्यो अचम्म हुने, त्यस्ता खालका यी भ्रष्टाचारी विचार, भ्रष्टाचारी दिमाग, भ्रष्टाचारी प्रक्रियाले गर्दाखेरि समाजमा आज के कति आज देशभरि आगो लाग्यो।
हो हो हो
आज उहाँहरू नै चाहिँ कति ठाउँ भाग्नु पर्यो, कति दिनसम्म लुक्नु पर्यो,
हो। होइन, देश जल्नुमा त्यसो भए केपी ओलीकै भूमिका छ होइन त? किन जलायो त त्यो आक्रोश?
उहाँहरूकै त हो नि, होइन?
नागरिकको आक्रोश किन आयो त?
उहाँ सरकार दुई तिहाई सरकार भएर पदमा बस्ने अनि होइन भ्रष्टाचार गर्ने, कारवाही गर्न चाहिँ एउटा माग गर्दाखेरि उहाँहरू आफै ठालो हुने
केपी ओलीकै कारण हो होइन? भ्रष्टाचार गर्ने, सामाजिक सञ्जाल बन्द गर्ने होइन? तपाईँ आफै कलेज सञ्चालन हेर्नु त, सामाजिक सञ्जाल फेसबुक युट्युब बन्द गर्दाखेरि फेसबुक युट्युबबाट पनि त कतिपय धेरै नलेजहरू विद्यार्थीहरूले तपाईँ स्टुडेन्टहरूले सिक्थे, तर अँध्यारो युगमा लाने जस्तो हिसाबले केपी ओली सरकारले फेसबुक युट्युब टिकटक सबै बन्द गरिदियो होइन?
थिए नि। त्यो हामीले
खालि त्यो विकृति मात्रै हो त, नयाँ कुराहरू सिक्न पाइन्थ्यो, नलेजका कुराहरू वाट्सएपबाट सेयर हुन्थ्यो होइन र?
होइन, उहाँलाई अलिकति कुनै रङ्गशाला अथवा 2-4 हजार मान्छे भएको ठाउँमा उहाँ जानु पर्दाखेरि उहाँलाई त्यहीँ मुर्दाबाद कि मुर्दाबाद भन्न थाले, जहाँ पनि उहाँले त्यो पहिले भन्न थालेको थिए, उहाँले त्यो भिडमा जान सक्न छोड्नुभयो।
जहाँ पनि अहिले हो, जहाँ गयो त्यही मुर्दाबादको नारा लाग्छ, अमेरिकासम्म लाग्यो, कता कता लाग्यो विदेशतिर। हो।
त्यस पछाडि सामाजिक सञ्जालमा उहाँको पनि साइबर टोली थियो, त्यसलाई जितेर अरू सम्पूर्ण जनता लागेर गाली गर्न थाले।
ए हो हो। ए
अब 84को लागि यस्तो हुन सक्ने रहेछ भनेर उहाँले बन्द गर्नुभयो,
ए सामाजिक सञ्जालमा त्यो गाली खेप्न नसकेर बन्द गर्नुभएको त्यसो भए त्यो सरकारले, तत्कालीन केपी ओली सरकारको खास वास्तविकता त्यो आलोचना खप्न नसकेर सहन नसकेर सामाजिक सञ्जालै बन्द गरिदियो होइन?
नसकेर हो। वास्तविक चाहिँ यो त्यो हो, बन्द गर्नु नभएदेखि होइन।
दर्ता भन्ने त बहाना मात्रै हुनुभयो
दर्ता भनेको त यहाँ एउटा सानो नाङ्लो पसल खोल्दा त के भन्छ दुई घन्टामा आएर एउटा नगरपालिकाले वडाले केन्द्रले आएर समाउँछ भने त्यत्रो 2, 5, 6 वर्ष भइसक्यो, 10औँ वर्ष भइसक्यो।
नि। नेपालको बजेटभन्दा जिडिपीभन्दा ठुल्ठुलो आम्दानी गर्ने छ ती सामाजिक।
अनि त्यो त्यत्तिकै खोलिरहेको थियो त, फ्याट्टा फ्याट्टा राति आएर खोले त होइन त्यो त।
हो
त्यो भएकोले उहाँले आफ्नो सामाजिक सञ्जालमा सकिने भयो भनेर त्यो एउटा नाटक गर्न खोज्नु भएको थियो, त्यो जनताले देखाइदिए, त्यहीमाथि पनि देखाइदिए उहाँलाई होइन सबैजनालाई त्यो एउटा त्यो आवश्यक पनि रहेछ कि।
जनताले 27 घन्टामै फर्काइदिए होइन, पलाट गरिदिए, सत्ता पलाट।
यति अहम थियो नि, यति अहम थियो हरेक पार्टीका नेताहरूलाई, फेरि मैले उहाँलाई मात्रै भन्दिनँ, हरेक पार्टीका नेताहरूलाई
हो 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 हो। होइन, यिनीहरूलाई हाम्रो दुई तिहाईको सरकार त यो त ब्रह्माण्डै खसे पनि हाम्रो सरकार ढल्दैन भने जस्तो थियो होइन?
अतेरिका अहम थियो।
इन्द्रको बाबु चन्द्र आए पनि यो सरकार केही हुँदैन भन्ने थियो तिनीहरूको।
योभन्दा पहिले के थियो भने नि, त्यो घरपट्टिहरूलाई चाहिँ के भन्छ पैसा आइरहने, 5-6वटा घर हुने भ्यालीभित्र, अनि पैसा उठाउँदाखेरि त्यो भाडामा बस्ने मान्छेलाई एकदमै थिचोमिचो गर्ने क्या।
हो हो हो, त्यस्तै थियो यो सरकार, त्यस्तै घरबेटी जस्तै थियो।
एकपल्ट भुइँचालो यहाँ सुन न, त्यस्तै भुइँचालो आएर चाहिँ त्यो घर बाडुङ बुडुङ भत्किसकेपछि एउटा टेन्ट मात्रै भए पनि हुने रहेछ भनेर चेतना आयो क्या भुइँचालो आएपछि।
हो हो हो।
त्यस पछाडि पार्टीभित्र पनि धेरै पार्टीहरूभित्र एउटा गार्डले पनि 5 स्टारको साउले थर्काउन थाल्ने, एउटा गार्डले चाहिँ गर्न थाल्ने, एउटा ट्याक्सी ड्राइभरले यो, मैले उहाँले त्यो भनेको होइन, त्यो पदबाट त्यो पदमा पनि एउटा एकलता बनाइदिएको थियो, तर त्यहाँ हेपासीको बढी बढ्यो। अनि त्यसलाई पनि पार्टीहरूलाई पनि जनताले थेचारिदिइसकेपछि पार्टीभित्र पनि सुधार आयो, सुधार आएको थियो।
हो हो
अब अहिले जुन ढङ्गले भ्रष्टाचार गरिरहेका छन्, शक्ति उनीहरूसँगै छ, प्रशासन उनीहरूसँगै छ, अनि त्यो पनि एउटा निकै ठुलो अहम भइसकेको थियो एउटा जेनजीको जुन मागले
हो हो हो, काम केही नगर्ने ठुलो कुरा मात्रै गर्ने भने वाक्क भइसकेको थियो जनता होइन।
जेनजीको मागले स्वाट्टै यो राज्य देशभरि नै आगो लगाइदिएर एउटा ल्यायो नि। अहिले पुलिस प्रशासनको पनि मोडडाउन भएको छ।
हो,
त्यो चाहिँ राज्य पक्षले कुन होइन उहाँहरूकै दोष हो
केपी ओलीकै दोष हो त्यसमा पनि होइन, सरकारको नेतृत्व गर्ने होइन। अहिले त केपी ओलीलाई त पक्राउ गर्ने जस्तो हेर्नु त 76 जना शहीद भए भन्नाले उनीहरूले ज्यान गुमाउनु पर्यो, अकालमा ज्यान गुमाउनु पर्यो।
होइन, गुमाउनु पर्यो। हो।
त्यसको प्रमुख दोषी अब केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी ओली हो भन्ने हिसाबले चर्चा भइरहेको थियो। अहिले सरकारले जस्तो यो अन्तरिम सरकारले यो आयोग बनाएको छ, पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा, जो उच्च अदालतको उहाँ अध्यक्ष समेत भइसक्नु भएको मान्छे हुनुहुन्छ, उहाँको आयोगले अहिले बयानमा बोलाउँदाखेरि म जाँदिनँ यस्तो आयोग सायोगमा भनिराख्दाखेरि पक्राउ गर्ने तयारी भइरहेको भन्ने कुरा आएछ। त्यसो भए 76 जनाको त्यो हत्यामा केपी ओली जो सरकार प्रमुख थिए त्यति बेला, योभन्दा अघिल्लो सरकारमा, त्यसो उनी जिम्मेवार छ, उनी बयानमा आउनुपर्छ, होइन भने पक्राउ गर्नुपर्छ होइन हिक्मतजी?
यो त पर हो नै। हिजोको दिनमा होइन भाषण होइन भाषण गर्दाखेरि भाषण कोही पनि हुँदैन।
होइन, ईश्वर पोखरेलहरूले अहिले बोलिरहेका छन् केपी ओली बयानमा बयान जान दिनुपर्छ, कानुनभन्दा माथि छैन केपी ओली पनि भनिरहेको छ। हो
आज कत्रा कत्रा के भन्छ राजादेखि तानाशाहीदेखि लिएर हिटलरसम्म पनि त्यो मतलब त्यस्तोमा राज्यको कब्जामा पर्नुपर्छ।
हो हो
उहाँले पनि आफ्नो हिटलर शैली देखाउनु हुन्न।
हो हो हो।
अहिले सरकारमा आफू
हिटलर शैली देखाउँदा त्यो 27 घन्टा सरकार ढल्यो त दुई तिहाईको।
होइन निष्पक्ष हुनुहुन्छ र आफू खुल्ला पाना छ भनेदेखि यो किन दुनियाँ नाटक गर्नु पर्यो,
हो, होइन, नेपालीमा एउटा कथन छ नि, नबिराउनु नडराउनु, गल्ती गरेको छैन, उहाँको आदेश नै भएको छैन, सेनाले नै पुरै अथवा सुरक्षाकर्मी पुरै छक्काएर उहाँलाई अन्यलमै राखेर त्यो भएको रहेछ त उनले सबै पाउनु होला, तर अनुसन्धान गर्न त दिनु पर्यो।
नडराउनु होइन। हिजोको दिन हिजोको दिनमा त्यही बानेश्वरमा रोस्टमबाट बोलिरहँदाखेरि प्रचण्डले मबाट सुरु गर्नुहोस् भन्नुभएको थियो।
हो हो हो, होइन, अहिले पनि उहाँले प्रचण्डले के भन्नु, 46 साल यताका सबै भ्रष्टाचारका काण्डहरू छानबिन गरौँ, उच्च नेताहरूको कर्मचारीको सम्पत्ति छानबिन गरौँ भन्नुभएको छ होइन।
उहाँहरूले पनि त्यो भन्नुभएको छ, तर उहाँहरूलाई चाहिँ त्यो
उहाँले त खुला चिन्नु दिएको छ, ल छानबिन गरेर देखाउनुहोस् मलाई नै भन्नुभएको छ
भन्नुभएको छ। त्यही कुरा उसले खै त गरेको। आज उनीहरूले यो कुरा भनेको थियो भने यिनीहरूको कत्रो ऊ हुन्थ्यो
होइन। केपी ओलीमा त त्यहाँ जस्तो गुन्डुमा बस्नेहरू अथवा केपी ओलीलाई देवताकरण गर्नेहरू त भन्छन् केपी ओलीले त छुनै हुँदैन, प्रश्न गर्नै हुँदैन, केपी ओली त भगवान्भन्दा माथि छन् भन्ने जस्तो तर्क गर्छन् नि अहिले।
होइन। अहिले
के हो त्यो? केपी ओली भने छुनै नहुने मान्छे हो, केपी ओलीलाई प्रश्नै गर्न नमिल्ने हो।
त्यो होइन, त्यो होइन। उहाँलाई त्यो जुन अहिलेको अन्तरिम सरकारले जुन गर्दैछ, अन्तरिम सरकारले गर्न खोजेको उसमा दायरामा उहाँ पुग्नै पर्छ, आउनै पर्छ, पर्यो त्यो त आउनै पर्यो।
हो, आउनै पर्छ, बयानमा आउनै पर्छ, बयान दिनै पर्छ केपी ओलीले कार्की आयोगमा, होइन भने पक्राउ गर्नुपर्छ होइन।
त्यो त नभए त सेना लगाएर हुन्छ कि जनता गएर हुन्छ कि नभए ल्याउनु पऱ्यो नि त्यहाँ। उहाँहरूलाई त्यतिको गर्नलाई केही पनि छैन, खुल्ला पाना हो, नडराउनु नबिराउनु भनेदेखि आउनुहुन्छ नि, छुनै नआउने भन्ने हुन्छ।
सोधपुछ गर्न नपाइने भन्ने त होइन नि त होइन। तर एमाले नेता महेश बस्नेतले त भने नि, यदि केपी ओलीलाई बयान लिन सिंहदरबार बोलायो भने सिंहदरबारमा 1 लाख एमाले कार्यकर्ताले घेर्छ, सिंहदरबार कब्जा हुन्छ भनिसक्नु।
अब होइन सबै डटिसकेको छ, के कब्जा गर्नु अब। सो देशका सब के भन्छ राष्ट्रिय के सबै अदालतदेखि लिएर सबै जलिसकेका छन्, त्यसमा आपत्ति छैन। तिनैको छानबिनको लागि यो एउटा आयोगले गर्न खोजेको काममा उहाँहरू सपोर्ट गर्नुपर्छ। उहाँहरूले त्यो सपोर्ट नगरिकन हुँदैन। इभन त्यस्तै खालको हिटलर शैली गरेर त्यहाँ के भन्छ गुन्डोमा जाने मान्छेलाई पनि टोलका मान्छेलाई पनि थर्काउने दुनियाँ बाटो बाटो
भन्नाले गुन्डुबाट नि निक्लिनुपर्छ, त्यसो भए निकाल्नु पर्ने स्थिति आउन सक्छ।
होइन बाटोभरि युवाहरू राखेर त्यो खालको एउटा वातावरण बनाउनु भएको छ। यो हरेक अरू अरू प्रदेशमा पनि अरू अरू जिल्लामा पनि यो सुन्ने राम्रो छैन होइन।
जहाँ भयो त्यही एमालेको विरोध हुन थाल्यो अहिले, जुन जिल्ला भए पनि।
त्यो राम्रो भएको छैन। अहिले पनि हरेक ठाउँमा कति ठाउँमा मान्छे जानु पर्थ्यो, जस्तो सिमराको कुरा आयो, विराटनगरको कुरा आयो, उहाँहरूलाई अझै कति साथीहरूले अरू पार्टीका मान्छेहरू थमथमै राखेका छन्।
हो, होइन, प्रचण्डले कहिले पनि जेनजी आन्दोलनको विषयमा विरोध गर्नुभएको छैन।
उहाँ होइन
उहाँले त बरु हामी जेनजी आन्दोलनको मागलाई अगाडि बढाउँछौँ, हाम्रो माग पनि हिजो त्यति भन्नुभएको छ।
भन्नुभएको छ, उहाँले भन्नुभएको छ
तर केपी ओलीले जेनजीहरूलाई जेनजीको नाममा आतङ्ककारी, हत्यारा, लुटेराहरू, जाबो 10 रुपियाँको काँक्रो चोर्ने, यता चाउचाउ चोर्ने, यता चिजबल चोर्ने, त्यस्तो पनि आन्दोलनकारी हुन्छ, परिवर्तनकारी हुन्छ, जेनजी हुन्छ भन्दै धुत्कारिराख्नु भएको छ।
आतङ्क दुनियाँ।
यो ढङ्गको अभिव्यक्ति एउटा राजनेता हो भन्ने मान्छेले भन्न मिल्छ त?
मेरो यही हो, मेरो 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 भनाइ के हो भने त्यति होइन त्यतिको उहाँ होइन उहाँ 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 उहाँ
इभन शेरबहादुर देउवा चुप लाएर कार्यवाहक सभा तोकेर विदेश गए, तर विदेशबाट फर्कियो, उनी पनि अब लोभ देखाउँदैछ भन्ने कुरा आइरहेको छ हुन त अहिले।
उहाँ धेरैपल्ट
तैपनि उनले जेनजी आन्दोलनलाई दुत्कारेका छैनन् शेरबहादुर देउवा र प्रचण्डले।
भन्नुभएको छैन।
तर केपी ओली, महेश बस्नेतले एकोहोरो रटान लगाइरहेको छ जेनजी आन्दोलन।
होइन केपी यहाँ सुन्न, केपी ओली र महेश बस्नेतले जुन किसिमको यो अहिले बोलिरहनु भएको छ नि, अहमता देखाइरहनु भएको छ, उहाँहरूको कारणले आज देशको स्थिति यस्तो भयो, भ्रष्टाचारको चरम माथि पुग्यो, कर्मचारीले हेपाइसी धेरै गरे, त्यहाँभित्र सबै छानबिन गर्नुहोस्, कर्मचारीभित्र पनि त्यो खालको त्यही पदमा त्यो राजनीतिको छाया पारेर त्यत्तिकै गरिराखेका छन्।
हो, अहमता, दम्ब हो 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 हो
हामीले धेरै ठाउँ, म पनि अहिले प्रदेशको खेलकुदको उयोहरू हेरिरहेको छु, जिल्लाको हेरिरहेको छु, त्यहाँभित्र देखिन्छ त्यस्तो अहमता।
हो हो हो
त्यो खालको छानबिनमा उहाँहरू नपुगेर आफूलाई स्पष्ट नपारेर आफू अलिकति एउटा क्राइटेरियामा अथवा डिसिप्लिनमा नबस्ने हो भने अझै ठुलो क्षति हुन्छ, अझै ठुलो क्षति हुन्छ।
हो हो भन्नाले अझै पनि भन्नाले हिजो हामीले गल्ती गऱ्यौँ भनेर रियलाइज नगर्ने र यस्तै उदण्ड क्रियाकलाप गर्ने, अहङ्कारी अभिव्यक्ति दिने, यस्तै दमण्ड घमण्ड पहिल्यै राख्ने हो भने अथवा यस्तै पालिराख्ने हो भने अझै देशले अझै योभन्दा बढी क्षति बेहोर्न सक्छ।
ओहो,
यही एमालेको कारण, यही केपी ओली महेश बस्नेतहरूको कारण।
उनीहरूको कारणले, उहाँहरूकै कारणले, फेरि उहाँहरूकै कारणले फेरि उहाँहरूले एउटा सन्देशमूलक कुराहरू गर्नु, एउटा विचारका कुरा गर्नु, लक्ष्यको कुरा गर्नु, रुटिनका कुरा गर्नु, एउटा के भन्छ एमको कुरा गर्नुपर्ने ठाउँमा अहिले पनि हेरो महेश बस्नेत र केपी ओली उहाँहरूको सबैलाई खालि कि आलोचना गरेको छ, कि गाली गरेको छ, कि गिज्याएको छ, कि टिप्पणी गरेको छ।
हो
त्यो खालको व्यक्तिहरूको भाषण बोलाइ त्यही हुन्छ। दुनियाँ मान्छे हँसाइदिइरहेको छ, दुनियाँलाई गाली गरिरहेको छ, एउटा खिच्याएर चाहिँ एउटा कुरा निकालिरहेको छ।
हो हो
त्यस्ता खालका व्यक्तिहरू मान्छेको उमेर कसैलाई
होइन, यिनीहरूले यो देशलाई स्वर्गै बनाएको थियो त हिक्मतजी योभन्दा अगाडि। यो अहिले विदेशीको सरकार भन्छ यिनीहरूले, यो एनजिओ आइएनजिओको सरकार होला, एनजिओमा कोही जोड्या होला, त्यो आफ्नो ठाउँमा छ। तर यो सरकार बन्नुमा पनि उनीहरू जिम्मेवार त होला नि होइन? कि यिनीहरूले स्वर्ग बनाएको थियो हिजो? अमेरिका, अस्ट्रेलिया अथवा युरोप, अमेरिका, सिङ्गापुर जस्तो देश थियो, अनि ठ्याक्कै त्यो जेनजी विद्रोहमा चाहिँ पुरै गरिब त्यो अफ्रिकन देशहरू जस्तो बनायो हो त, हैटी जस्तो बनायो हो त यो देश अहिले होइन?
होइन होइन अहिले होइन, त्यही त होइन नि, उहाँ यो थिएन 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 छैन छैन।
उनीहरूले स्वर्ग बनाएको थिए, एमालेहरूले स्वर्ग बनाएको थियो यो देश।
मान्छेमा फाइनेन्सियल कुराबाट माथि पनि आफ्नो ढङ्गले उठिरहनु भएको छ। विचारको हिसाबले मान्छे धेरै थिचोमिचो थियो, आज खुल्ला भएर तपाईँ हामीसँगै बसेर एउटा माहौल बनाएको छ।
हो हो
यो त गणतन्त्रको then हो नि त।
हो हो हो
आज संविधानमा पेपरमा जे लेखियो त्यो
होइन, एमाले त अध्यक्ष ओलीकै अघिको हामीले बयान होइन भन्नाले उनको टिप्पणी सुनिहाल्यौँ, बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भनेको चर्चित उनको अभिव्यक्ति त आज पनि होइन चर्चामै छ, सामाजिक सञ्जालमा भाइरल पनि छन्।
हो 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 छ छ
तर उनले त्यो बारेमा चाहिँ होइन काङ्ग्रेसले निर्णय नगरिसक्दा एमाले अरूले मात्रै भनेर गणतन्त्र आउने भन्न खोज्यो भनेर स्पष्टीकरण दिएका थिए।
होइन अहिले
तैपनि गणतन्त्र पनि त्यति सकारात्मक थिएन पहिले भन्ने कुरा त यो अभिव्यक्तिबाट पनि पुष्टि छ नि होइन?
थिएन थिएन छ छ। तर अहिले पनि जस्तो सुशीला कार्की अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई पनि एउटा सबैजनाको नेतृत्वबाट भन्दै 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 बनेको सरकार थियो नि त त्यहाँ।
हो हो होइन, प्रधानमन्त्री ओलीकै सिफारिसमा प्रचण्डले त भन्नुभएको छ सिफारिसमा राष्ट्रपति कागजमै वर्तमान निवर्तमान प्रधानमन्त्रीको समेत सिफारिसमा भनेर त्यहाँ लेखिएको छ राष्ट्रपतिको प्रधानमन्त्री नियुक्त गर्दाखेरि कागजमा
जे हो छ। अब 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 अहिले आएर अनि प्रधानमन्त्रीले यो भनेको यसलाई कसले पठायो अब हेर्नु न त्यहाँ यिनीहरू कतिको उहाँको त्यो मतलब आफ्नो आन्तरिक फटाइ छ क्या, त्यो आन्तरिक फटाइलाई चाहिँ आन्तरिक फटाइ यो आन्तरिक फटाइ उहाँले सच्याउनुपर्छ र राज्यले को व्यक्तित्वलाई हामीले एउटा दायरामा ल्याएर सोधपुछ गर्छौँ भन्दाखेरि गर्छ।
भन्छन्। हेर्नुहोस् त, ओहो आफैले आफैलाई ढाँटिरहेछन् होइन, झुटको पनि पराकाष्ठ।
त्यसो त भोलिको दिनमा यहाँ त एउटा टोली बनिने, एक दुई सयजनाको टोली बन्ने, लुटपाट गर्ने, दुनियाँ थोक गर्ने, सबै थोक गरिदिएपछि सरकारले पक्राउनु खोज्यो भने तल म उडाइदिन्छु भन्दै गुन्डा शैली गर्ने पनि त मान्छे आउने रहेछ नि त।
हो हो
नभए त त्यतिको पदमा बसेको मान्छे, त्यत्रो राज्य नेतृत्व गरिसकेको मान्छेले लु मलाई कहाँबाट हेर्नुपर्छ हेर भन्ने ठाउँमा मलाई छुएस्
हो हो अनि भन्ने
भने तेरो यो देशभरिमा आगो पाल्छु भनेर त्यो धम्काउनुपर्छ त। भोलि देशभरिको मान्छेहरूले चाहिँ त यसलाई कारवाही नगरेको खण्डमा तँलाई पख भनेर राज्य पक्षप्रति पनि त्यो खालको आक्रोश भयो भने उनीहरूले त धान्न सक्छन्, धान्न सक्नुहुन्न नि त।
आक्रोश छ अनि अनि हो होइन, छानबिनकै दायरामा नआउने भन्ने त होइन नि त।
होइन, आउनुपर्छ जो पनि
केपी ओलीलाई बयानै लिन नआउने, सोध्नै नआउने, केपी ओली त भगवानै हो भने जस्तो त कुरा गर्ने हो।
सब जसलाई राज्यले जसलाई भन्छ त्यो आउनै पर्छ, त्यो दायरामा आउनुपर्छ।
हामी सबै मान्छे हो, मासु हड्डी नै हो है। होइन, अब के एमालेकै विषयमा एउटा कुराकानी गरौँ। एमालेको महाधिवेशन अब एक दुई दिनमा हुँदैछ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले म जित्छु केपी ओलीलाई, मैले हार्नको लागि चुनाव भन्नाले उम्मेदवारी दिएको होइन भनिरहेछन्। के होला तपाईँले यसो बुझ्दाखेरि? हुन त केपी ओलीकै पकड छ त्यहाँ पुरै पदाधिकारीहरूमा भन्ने चर्चा पनि आइरहेको छ। माओवादी पृष्ठभूमिबाट रामबहादुर थापा बादलले नि केपी ओलीलाई अध्यक्ष बनाइएन भने चुनाव भयो भने यो पार्टी नै विघटन हुनसक्छ, यो विभाजित हुन सक्छ, पार्टी नै नरहन सक्छ, त्यो हिसाबले केपी ओलीलाई फेरि पनि जिताउनुपर्छ भनेर माओवादी पृष्ठभूमिमा गएका रामबहादुर थापा बादलले पनि बोले। त्यो हिसाबले कतिपयले केपी ओलीले नै जित्छन् लगभग पक्का हो भनिरहेछन्, कतिपयले होइन बदलिँदो परिस्थितिमा जस्तो एमालेको उपाध्यक्ष अश्विनी शाक्यले केपी ओलीको त अनुहार लिएर समेत चुनावमा जान सकिँदैन भनिराख्दाखेरि योगेश भट्टराई, गोकर्ण विष्ट उपाध्यक्ष युवराज गेवाली, असलन शाक्यहरू पुरै ईश्वर पोखरेल पक्षमा लागेका छन् र बदलिँदो परिस्थितिमा जेनजी आन्दोलनपछि नेपालको राजनीति नयाँ ढङ्गले अगाडि बढिराख्दाखेरि ईश्वर पोखरेल जित्छन् भन्नेहरू पनि छन्। कसले जित्ला तपाईँले यसो अनुमान गर्दाखेरि?
यस्तो छ, त्यो अहिलेसम्मको उहाँको पार्टीको शुद्धिकरण, अहिलेसम्म देशमा चाहिँ यत्रो क्षति गराएको र मलाई देशभरि र देश र बाहिर र भित्रका मान्छेले पनि छिछिदुदुर गरेका, यो छिछिदुदुर गर्दा गर्दा पनि म अब यहाँ जानुहुन्न भन्ने कुरो उहाँमा विवेक आफै पस्नुपर्ने हो,
हो ए अँ हो, ए उहाँले आफै नैतिक जिम्मेवारी लिएर हट्नुपर्ने पहिले।
हट्नुपर्ने हो।
हो
तर पनि फेरि म त्यहीँ छु, म त्यही हिटलर शैली गर्छु, म चाहिँ फेरि यहाँ
हो, एमाले भने मै हो, मै नै एमाले, एमाले नै मै भने जस्तो होइन।
म भ्रष्टाचारीमा त्यत्तिकै के भन्छ अहमता राख्छु भन्ने खालको उहाँको अभिव्यक्ति छ नि, त्यो राम्रो होइन।
हो हो हो
त्यहीँभित्र पनि सच्चा मान्छे, सच्चा व्यक्तित्वहरू छन् भने जुन ईश्वर पोखरेलको कुरा गर्दै हुनुहुन्छ त्यो त उहाँले तीभन्दा पनि अरू फरक पनि युवाहरू छन्।
हो हो, ईश्वर पोखरेल जित्नुपर्छ त्यसो भए, तपाईँको मत त्यो हो, उहाँलाई जिताउनुपर्छ त्यसो भए एमाले। होइन, त्यो ईश्वर पोखरेललाई जितायो भने हिक्मत यहाँ तपाईँलाई रोकेँ, ईश्वर पोखरेललाई जित्यो भने पुरै नेपाली कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउने प्रचण्डले प्रयास गरिरहेका छन्, त्यसमा सबै एक भएर लाग्ने, सम्पूर्ण वाम एक ठाउँ भन्ने हिसाबले कोसिस हुँदैछ भन्ने कुरा छ, त्यो राम्रो होइन।
यो त राम्रो पक्ष हो नि, यो त राम्रो पक्ष हो, राम्रो पक्ष हो,
आपसमा विभाजित हुनु, फुटफुट हुनुभन्दा एकता हुनु राम्रो हो
राम्रो पक्ष हो। हिजोको दिनमा थियो पनि, तर उहाँ होइन ईश्वर यस्तो छ, मैले ईश्वर पक्षकै पक्षमा भनेको छुइनँ।
होइन। तपाईँ ईश्वर पोखरेलको पक्षमा तपाईँ
मैले के भने एउटा सम्हाल्नु पर्ने ठाउँमा सम्झेर जानुपर्छ। जहाँ मान्छेलाई इन्क्लुड गरेका छन् त्यो पार्टीमा तपाईँलाई दुनियाँ अब हरेक विशेषज्ञदेखि लिएर धेरैजनाले चाहिँ केपी ओलीको बोलाइले, अभिव्यक्तिले, यो टुक्का उसले विवादले भने, त्यहाँमाथि पनि अर्को उता के भन्छ महेश बस्नेतज्यू त्यत्तिकै भुगिदिनु भएको छ।
हो हो, व्यवहार कसैले मन पराएको छैनन् अहिले।
त्यहाँभित्र उहाँहरूको मात्रै पार्टीभित्रको मात्रै कुरा हुन्छ, नयाँ कुरा पनि त आउनु सक्छ नि त। नयाँ अरू पार्टीका साथीहरूलाई पनि त चासोको विषय हुन्छ नि त। जनसङ्ख्या बढ्नको लागि त अरू मान्छे थपिनु पर्ने होइन।
हो हो,
अब कसै त आफ्नै छोराछोरी एमालेका अथवा कङ्ग्रेसका अथवा माओवादीका व्यक्तित्वहरू छ भने छोराछोरी पनि त्यो पार्टीमा लाग्न छोडिदियो भने त त्यो त उत्पादन हुन छोड्यो, विचारको शैली जान छोड्यो। त्यो भएको कारणले उहाँहरूले आफैले बुझेर फरक गर्नुपर्ने अथवा जेनेरेसन अनुसारले गर्नुपर्छ। यो सबै पार्टीमा यो हुनु सबै पार्टीमा हुनुपर्छ।
मान्छे नेतृत्व हस्तान्तरण हुनुपर्छ होइन। होइन, तपाईँ फेरि एक ढङ्गले फेरि केपी ओली देशभक्त हो, हिजो चुच्चे नक्सा निकाले केपी ओली चाहिँ राष्ट्रवादी, देशको स्वाधीनताको पक्षमा लड्ने, राष्ट्रियताको पक्षमा लड्ने कोही नेता छैनन्, कसैसँग केपी ओलीको तुलना हुँदैन भन्ने कुराहरू पनि आएको छ नि, त्यो सत्य हो कि होइन?
यहाँ यस्तो छ क्या, यस्तो छ, यहाँ कतिपय सिकारी चाहिँ जङ्गलमा गएर बाघको टाउकै काटेर ल्याउँदा, कानै काटेर ल्याउँदा पनि व्याख्या नहुने, कसैले जुङ्गा छोरा आउँदा पनि आमामामा बाघको जुङ्गा छोरा आएको मान्छे हो हामी त भन्ने खालको हो, त्यस्तो हो।
ए, तिललाई पहाड बनाएर ठुलो कुरा गर्ने।
यहाँ बाघको टाउकै ल्याउनलाई चाहिँ त्यस्तो मूल्याङ्कन छैन, जुङ्गा छोरा आएको कारणले चाहिँ बाघको जुङ्गा छोरा आयो भन्ने खालको त्यो अभिव्यक्तिले हामीलाई हुइममा फर्का मतलब लगाएको हो त्यो। तर यहाँ कसले कुन पार्टीको व्यक्तित्वले कस्तो काम गरिरहनु भएको छ, कसको चाहिँ राज्यप्रतिको कतिको समर्पित छन्, कसले चाहिँ भ्रष्टाचारको दलदलमा को को फँसेका छन्, को मान्छे कस्तो छ, सबै तपाईँ हामी सबैले बुझेका छौँ त। यो त एउटा जुन मिडियामा आएको कुरालाई मात्रै होइन, सबै व्यक्तित्व बच्चा बच्चाले बुझेका छन्।
बच्चा बच्चालाई थाहा छ
आज बच्चा नभए त्यसै छिर्छन् त।
होइन। अब त्यसो भए अब रविको कुराहरू, रविको पार्टीले के छ, रवि फेरि खोरमा छन् अहिले, रवि लामिछाने पार्टी वैकल्पिक शक्ति हो भनेर अगाडि आएका छन्, कोही कोही मान्छेहरू प्रवेश गर्दै बाजागाजासहित प्रवेश गरिरहेछन्, समानुपातिक सूचीमा निवेदन दिन 50,000को कुरा आइरहेको छ, कतिपयले यो पैसा नभइकन नहुने कस्तो पार्टी हो पनि भन्छन्, कतिपयले रवि लामिछाने राजनीतिक पक्ष साथी हो, यो रवि लामिछाने एक नम्बरको मान्छे हो पनि भन्छन्।
ए अनि तर
के हो खास रवि लामिछाने पार्टीको विषय के हो?
यस्तो छ, यो पार्टीको व्यक्तित्वहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने नि, पार्टीको व्यक्तित्वहरू नयाँ नयाँ सुरु सुरुमा एक किसिमको एउटा माहौल बन्छ, अलिक जेनेरेसन उता गइसकेपछि त आफै आरोप लाग्दै जान्छ।
ओहो।
हिजोको दिनमा के भन्छ त्यति राम्रो एकदमै भनेर नभनेको भने तापनि पछाडि फेरि कुरा काट्ने पनि थियो रविको। तर अस्तिको जुन जेनजीको आन्दोलनमा एउटा साबित चाहिँ के भयो भने
ए ए अँ
सबै मान्छे हेलिकप्टर चढेर भाग्नु पऱ्यो, कोही आर्मीको क्याम्पभित्र बस्नु पऱ्यो, कोही घर छोडेर आफ्नो घरै जलाइदियो, कसैले नातेदार पर्ने पनि लुक्नु पऱ्यो, जङ्गल बस्नु पऱ्यो, अझै त्यहाँ बस्नु दिएछ भने त अब पारी देशै पुग्नु पर्थ्यो होला।
हो
तर ऊ जेलभित्रबाट बाहिर निस्किँदाखेरि ऊ पनि त नेतै हो नि त, त्यसलाई मार्नु पर्थ्यो नि त्यहाँ त।
हो
अरू नेताले त कुट्थे, कङ्ग्रेसको नेताहरूले घरमै कुटेर खानुभयो, अरू नेता कतिको त अब पुलिस आर्मीको मतलब मृत्यु नै भयो। नभए ऊ पनि नेताकै ट्याग लागेको मान्छे, उसलाई खेदी खेदी त्यहाँ सडकमा हान्नुपर्ने हो नि त। तर उसलाई चाहिँ स्वागत गर्न गए, जेनजीकै दिन गयो फेरि, जुन दिन आन्दोलन भयो त्यही दिनको।
हो हो
भनेपछि ऊ अहिले समाजमा जो व्यक्तित्वहरूसँग त्यस्तो नकारात्मक छाप परेको छैन, राम्रो छ। यतिको व्यक्तिलाई सुधार गरेर एउटा पदमा राखेर काम गर्न सकिन्छ,
राम्रै हो रवि लामिछाने चाहिँ।
राम्रै हो।
अगाडि बढ्न सक्छ होइन रविलाई?
सकिन्छ, सक्छ नि, उसले पनि हिजो नराम्रो काम त्यस्तो गरेको छैन।
होइन, सहकारी ठगीको मुद्दा जेलमा छन् नि अहिले, के राजनीति 25 साध्या हो कि अलिकति गडबड गरे भएर उनी पुग्या हुन् के हो?
अब एउटा यस्तो छ होइन होइन त्यो होइन, सबै व्यक्तिको हेर्ने भने 20वटा 30वटा मुद्दा छ, सबै नेताहरूको छ, कसैले छुपाएर राखेको छन्, कसैको चल्दैछ, सबैको छन्।
ए रविलाई मात्रै दोष दिन मिल्दैन, अरू पनि त्यस्तै हुन् होइन?
उसको पनि एउटा सहकारीको हो, उसले त्यो सायद अब सल्टाउँछन् अथवा त्यसको के सजाय छ गर्दै जान्छन्, तर अरूको पनि छन् त। तर उसलाई पनि जुन किसिमले जनताले हिजोको दिनमा सडकमा सबै नेतालाई खेदी खेदी के भन्छ घर डढाउने, आगो लाउने, मार्ने अवस्थासम्म पुगेको बेलामा उसलाई चाहिँ त्यही जेनजीकै ग्रुपबाट ऊ सडकमा आएर घरसम्म आयो, केही भएन भन्ने कुरा मेरो अभिव्यक्ति चाहिँ यो है।
हजुर, अब अन्त्यमा जहाँ जहाँ तपाईँ कलाकारिता क्षेत्रमा काम गरिराख्नु भएको मान्छे होइन, के छ नेपालको कलाकारिताको क्षेत्रको भविष्य कस्तो छ, अब कसरी हेर्नु भएको छ अहिले जुन ढङ्गले अब फिल्महरू रिलिज भइरहेका छन्, भर्खरै अहिले एउटा मिलियन भ्युज होइन, मिलियन भ्युज भन्ने फिल्म हिन्दी सिनेमा नेपालको हलहरूमा पनि लाग्दैछ, 19 सेप्टेम्बरदेखि देशभर नेपालका अधिकांश हलहरूमा त्यो फिल्म लाग्दैछ भन्ने कुरा आयो, त्यहाँ पनि तपाईँ पुग्नु भएको थियो।
हो हो
के छ अब यो देशमा सिनेमाको भविष्य के छ? अब बाहिर अब इन्डियाबाट पनि नेपालमा एकदमले होइन फिल्म प्रमोसनको लागि मान्छेहरू आउँदैछन्, बिस्तारै चलचित्रको हब बन्दैछ कि नेपाल, अथवा कसरी हेर्नु भएको छ यसलाई?
यो शिक्षा क्षेत्रमा 20औं 30औं वर्ष पहिलादेखि चाहिँ अलिकति सुधार भएर आजका नेपालका शिक्षा
हो
क्षेत्रका विद्यार्थीहरू इन्टरनेसनल युनिभर्सिटीमा प्रतिस्पर्धाको रूपमा पुग्न थालिसके भने आज कलाकारिताको हिसाबमा खेलकुद र कलाकारितालाई पनि नेपालमा पनि 1 लाख के अरे 10 लाख 15 लाख 20 लाखमा फिल्म बनिन्थ्यो, आज करोड करोड लगानी हुन थाल्यो र एउटा फिल्मले 2-4 करोड कमाउँथ्यो भने आज सयौँ करोड पनि कमाउने फिल्म भए।
हो हो
त्यसलाई हामीले प्रस्तुति कसरी गर्छौँ भन्ने कुरा आयो।
हो
एउटा कलाकारले हिजोको दिनमा आज भुवन केसीहरूलाई सोध्यो भने म 500मा खेलेको, 1000 रुपियाँमा खेलेको भन्नुहुन्छ भने आज एउटा हिरोले कम्तीमा 1 करोड अथवा 50-60 लाख लिन थाले, एउटा डाइरेक्टरले लिन थाल्यो, लेखकले लिन थाल्यो, एउटा क्यामेराम्यानले पनि बीसौँ लाख रुपियाँ लिन थाल्नुभयो।
हो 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 भन्नाले एकदमै महँगिए सबै होइन, फिल्ममा लगानी गर्दाखेरि अति धेरै खर्च हुने भयो त्यसो भए।
होइन म कि होइन, एउटा मार्केटसँगै मार्केट होइन, व्यापार पनि सानो थियो, थोरै हुन्थ्यो होइन।
हो, यो अहिले बढ्यो सबै कुरा।
हिजोको दिनमा बाख्रा थियो, बाख्राको खान के भयो, आज भैँसी भयो, भैँसीको खान के छ, बढ्यो।
ए ए सबै कुरा बढ्यो। हो, भन्नाले नेपाल फिल्म क्षेत्रको बजार ठुलो हुँदैछ, राम्रो हुँदैछ, आशावादी हुनुहुन्छ तपाईँ?
त्यो भएकोले हुँदैछ हुँदैछ हो। त्यस्तै नेपालमा पनि कला क्षेत्र र खेलकुद क्षेत्रलाई पनि विकास अथवा मन्टेसरी बेसबाट अगाडि लान जरुरी छ भन्ने मैले ठान्छु।
हो, बिस्तारै मन्टेश्वरी बेसबाटै लानु पर्यो यसलाई।
मन्टेसरी बेसबाट अब अहिले जुन नेपालमा 2टा 3टा जति के भन्छ नेपाल फिल्म क्याम्पसहरू छन्, त्यस्तै लगायतका धेरै मुभीहरूलाई जस्तो अब खेलकुदमा पनि एउटा कलाकार, एउटा खेलाडीले हिजोको दिनमा चना पनि नखाइकन म खेलेको भन्ने अभिव्यक्ति सुनिन्थ्यो, तर अहिले आएर एउटा खेलबाट क्रिकेटकै हेरौँ, आज कुनै हामीले एउटा रेस्लिङकै हेरौँ, म करातेकै हेरौँ,
हो हो, होइन रेस्लिङ तपाईँले भित्राउनु हो, तपाईँहरूले भित्राउनु भयो होइन?
तर
होइन, कस्तो छ रेस्लिङको अवस्था?
एउटा खेलाडीले आज लाखौँ पैसा लिन सक्ने बन्यो, एउटा फिल्मकर्मीले पनि लाखौँ लिन सक्न थाले भनेपछि यसलाई किन प्रमोसन नगर्ने त?
हो
त्यो भएकोले तपाईँले रेस्लिङ कुरा गर्नुभयो, नेपालमा 57 सालमा 56-57 सालमा हिमालयन टाइगर र मैले नेपालमा स्थापना गराएको थियौँ र आज नेपाल यो साउथ एसियामै थिएन, यो साउथ एसियामै थिएन, इभन इन्डियामा पनि हामीभन्दा पछाडि आएको हो।
ए त्योभन्दा अगाडि कसैले त्यो रेस्लिङको चर्चा गर्ने थिएन, टिभीमा हेर्ने बाहेक केही थिएन। ए ए
अनि हिमालयन टाइगर गुरुलाई जुन किसिमले मैले अध्यक्ष बनाएर म महासचिव बनेर एउटा सङ्घलाई यसरी दर्ता गराएर आज 5-7वटा रेस्लिङ 5-7वटा रेस्लिङ फेडरेसन छन् र 150 खेलाडी पनि भएका छन्।
ए होइन, नेपालमा पनि अहिले त राम्रो हुँदैछ रेस्लिङ होइन, बेला बेला आयोजना हुन्छ।
यो हामीले आफूले भित्र आएकोमा गर्व लागिरहेको छ, राम्रो छ।
हजुर, त्यो मिलियन्स भ्युजको कुरा अब तपाईँ अब त्यो जोड्नु भएको छ प्रमोसनमा, त्यो मिलियन्स भ्युजले दिन खोजेको के हो, सन्देश के हो, अलिकति भनिदिनुहोस् यो अब जाँदा अन्त्यमा।
अब यसको मैले मुभी ठ्याक्कै हेरेको थिइनँ, हाम्रो एकजना साथीले तपाईँको त्यो पनि थोरै हेर्न पाएन, मैले अलिकति हेर्दै थिएँ नि अब पछि फेरि।
ट्रेलर त हेर्नुभयो होला?
तर जुन किसिमको एउटा अहिलेको संसारका सबै देशका युवा युवतीहरू एउटा कुलतमा लागेर आफ्नो जीवनलाई चाहिँ एउटा उसमा राखिरहेका छन्, त्यो दाउमा राखेका छन्,
हो हो, दाउमा राखेको छैन होइन, भ्युजको पछाडि कुद्ने अथवा जे पनि गर्न तयार हुने, रिस्क मोल्न तयार हुने।
त्यसको सन्देशमूलक चलचित्र बनेको रहेछ उहाँ।
मान्छे हेर्नु पऱ्यो होइन, आम नेपाली जनताले, दर्शकहरूले हेर्नु पऱ्यो 19 सेप्टेम्बरमा।
मैले हेरिदिनु पऱ्यो उहाँहरूले। अब त्यस्तो खालकोलाई हामीले पनि प्रमोसन गरौँ, हाम्रो मुभीले पनि इन्डियामा प्रमोसन गरिदिनुपर्छ, देश विदेशमा प्रमोसन गरिदिनुपर्छ भन्ने मेरो मान्यता हो। हामी सबैले हेला गर्नु पनि भएन, आफ्नो ढङ्गले उनीहरूलाई प्रमोसन गर्ने, हामीले पनि प्रमोसन लिने, आदान प्रदान हुनुपर्छ।
हो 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 हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद हिक्मतज्यू।
सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you.